अभिनेता दयाहाङ राईले 5 महिनाको विश्रामपछि यति बेला फिल्म कार्साङको छायाङ्कन गरिरहेका छन्। यसको सेटबाट निर्माण टिमले उनको क्यारेक्टर लुक सार्वजनिक गरेको छ, जसमा उनी शोचनीय भावमा देखिएका छन्। सर्टमाथि उनको हाफ स्वेटर लगाएका उनको शिरमा टोपी देखिन्छ भने नजिकैमा ढ्याङ्ग्रो छ। उनको साथमा अभिनेत्री सिर्जना निङलेखु पनि देखिएकी छिन्। दयाहाङको छेउमा देखिएको ढ्याङ्ग्रोले उनको भूमिका झाँक्रीको हुन सक्ने बुझ्न सकिन्छ। फिल्ममा उनले शेर्पा समुदायको पात्रमा अभिनय गरिरहेका छन्। एम शेर्पाको लेखन तथा निर्देशन रहेको फिल्मको 2 सातादेखि सिन्धुपाल्चोक आसपासको क्षेत्रमा छायाङ्कन भइरहेको छ। 2 दिनभित्रमा सम्पूर्ण छायाङ्कन सकिने जानकारी प्राप्त छ। दुईवटा क्यामेरा प्रयोग गरेर कार्साङ खिचिएको छ। दयाहाङ र सिर्जना सहित फिल्ममा जितु नेपाल, दिया मास्के, बुद्धि तामाङ, सृष्टि गौतम, छुकी शेर्पा, राशि लिम्बू, सोहन थापा, कर्मा शेर्पा, एसएलई लिम्बू, छोकी शेर्पा, सृष्टि ढुङ्गाना आदिको पनि अभिनय रहेको छ। पुरुषोत्तम प्रधान निर्माता रहेको फिल्मलाई उनले नै छायाङ्कन गरिरहेका छन्। फिल्ममा गोविन्द बोहरा सहनिर्माता छन् भने कार्यकारी निर्मातामा आङछिरिङ शेर्पा रहेका छन्।